2014मा लेखिएको एउटा आर्टिकलमा श्याम शर्माको कथा राखिएको छ, जहाँनिर उनले स्टेट युनिभर्सिटी अफ न्युयोर्कमा एज अ टिचर काम गर्थे। 24 वर्ष अगाडि उनले एसएलसीमा फेल भएका थिए र उनी भन्छन्, एसएलसी सिस्टम मात्र एउटा अनफेयर र इरेसनल सिस्टम हो, जसमा धनी विद्यार्थी विरुद्ध नर्मल विद्यार्थीहरूलाई म्याडली भाग्न सिकाइन्छ। किशोर बोर्ड टपर र श्याम र एसएलसी फेलर दुवैजनाले आफ्नो स्कुल लाइफ र कलेज लाइफ जति स्कोर गरे पनि अहिले दुवैजना आफ्नो ठाउँमा सक्सेसफुल छन्। नेपालमा कुनै पनि स्टुडेन्टलाई आफ्नो एजुकेसन एचिभमेन्ट अनुसार तुलना गरिन्छ। एजुकेसन एचिभमेन्ट अनुसार के उनीहरू साँच्चीकै लाइफमा सक्सेसफुल मानिन्छ त, कि एजुकेसन एचिभमेन्ट नभए पनि मान्छेहरू लाइफमा सक्सेसफुल भइरहेका छन् त? आउनुहोस्, यसबारेमा कुराकानी गरौँ। एजुकेसन पोलिसीमा इन्कन्सिस्टेन्ट रहनुका साथै एसएलसीलाई पनि एसईईमा परिवर्तन गरियो। यसलाई परिवर्तन गरेसँगै साँच्चीले के सुधार देख्न पाइयो त? फ्रम एसएलसी टु एसईई यो एउटा बोल्ड रिफर्म नै थियो कि एउटा नयाँ नाम? एसएलसीलाई जस्तै स्कुल लेभल सर्टिफिकेट मानिन्छ, यो 1934मा पहिलो पटक दरबार हाई स्कुलमा इन्ट्रोड्युस भएसँगै यसमा राणा परिवारका छोराछोरीहरू पढ्न थालियो। एसएलसीमा पास हुने पहिलो व्यक्ति चन्द्र शमशेर राणा थिए भने 1985मा भने नेपाली सर्वसाधारणको लागि पनि एसएलसी परीक्षा लागू भयो। 1934देखि 2016सम्म यसले लामो इतिहास बोकेसँगै अब 2026देखि लेटर ग्रेडिङ सिस्टम लागू हुन थाल्यो, जसले हामीलाई एसईई या सेकेन्डरी एजुकेसन इक्जामिनेसन पनि भन्छौँ। अब हरेक स्टुडेन्ट जो +2 हायर एजुकेसन पढ्न चाहन्छन्, उनीहरूले कम्पलसरी एसईई पास गर्नुपर्ने भयो। एसईई इक्जामले धेरै क्रिटिसिजमहरू फेस गरिरहेका थिए। प्राइभेट स्कुलको नतिजा राम्रो भएसँगै प्रायः सरकारी स्कुलको कम नतिजा आउँथ्यो। अझै रुरल स्टुडेन्टको हालत त माया लाग्दो नै थियो। कति स्टुडेन्टहरूले राम्रो मेन्टर साथीभाइ नपाएर सुसाइडसम्म गरेको थिए भने राम्रो नतिजा ल्याउने स्टुडेन्टहरूको चाहिँ वाहवाह हुन्थ्यो। एक तरिकाले एसएलसीले विद्यार्थीहरूको मनोविज्ञान नै असर पारिरहेको हो भने अर्को तरिकाबाट हेर्ने हो भने जब विभिन्न आलोचनाहरू आउन थाले, तब गभर्मेन्टले लेटर ग्रेडिङ सिस्टम ल्याउने निश्चय गर्यो। 2014को काठमाडौँ पोस्टमा लेखेको आर्टिकल अनुसार जब सरकारले एसएलसी भनेर नयाँ ग्रेडिङ सिस्टम लागू गर्नेतर्फ लाग्यो, तब फेरि यसले विभिन्न एजुकेसन स्टेक होल्डर एक्सपर्टमा कुनै पनि प्रिपरेसन नै नगरिकन एनाउन्स गरेको भन्दै क्रिटिसिजमहरू फेस गर्न थाल्यो, जबकि एन्सर चेक गर्ने, इभ्यालुएसन गर्ने प्याटर्न ट्रेडिसनलै छ। एमओई र ओसीलाई पहिला एक्जामिनेसन प्याटर्न चेन्ज गर्नुपर्ने भएर क्रिटिसिजम गर्यो। यो हँसुवाको भरमा एजुकेसन स्टेक होल्डरसँग विथआउट एनी मिटिङ नै लिएको अन्तर्गतको डिसिजन मानियो। अन्ततः गभर्मेन्टले 2015 टु 2016मा फाइनल लेटर ग्रेडिङ सिस्टम लागू गरियो। देशको सबैभन्दा गाह्रो मानिने परीक्षाको अन्त्य भएसँगै अब एजुकेसन सिस्टम आफ्नो क्वालिटी लुज गर्दैछ भन्ने सङ्केत आइरहेको छ। एकतर्फ एसएलसीले स्टुडेन्टलाई प्रेसराइज त गराउँथ्यो भने अर्कोतर्फ यसले विद्यार्थीलाई मेहनती र टिचर पनि सिकाउन एक्टिभ बनाउँथ्यो। एकतर्फ यसले अनहेल्दी कम्पिटिसन बढिरहेको थियो भने र मार्क्सकै आधारमा विद्यार्थीले पनि के पढ्ने र के नपढ्ने भन्ने फिक्स हुन्थ्यो। अर्को तर्फबाट स्टुडेन्टले विभिन्न ठाउँहरूमा अनर हुन्थ्यो भने स्कुल पनि एउटा छुट्टै रिकग्नाइजेसन पाउँथ्यो र राम्रो गरेसँगै अपर्च्युनिटी पनि खुल्थ्यो। अब ग्रेडिङ सिस्टम इन्ट्रोड्युस भएसँगै यसले विद्यार्थीको रिजल्टमा पनि सुधार आएको मानिन्थ्यो र आइरन गेन भनिने शब्द बिस्तारै हट्दै गएसँगै स्टुडेन्ट पनि लेस प्रेसराइज हुन थाले। स्टुडेन्टहरूले पनि ग्रेड अनुसार छुट्याएको आफ्नो सब्जेक्ट चुज गर्न पाउने भए। तर यसको अर्को पटक कुरा गर्ने हो भने अब स्टुडेन्ट र टिचरहरू दुवै इनएक्टिभ हुन थाले र एजुकेसनमा क्वालिटी पनि घट्दै गयो। कम्पिटिसन लेस भएसँगै जब विक र बेस्ट छुट्टिन पनि गाह्रो हुँदै थियो, पछि लेटर ग्रेडिङ सिस्टम चेन्ज भयो र आयो केही वर्ष अघिसम्म डी या ईसम्मलाई पनि मान्यता दिइन्थ्यो भने अब बिस्तारै 35भन्दा लेस ल्याउनेलाई एनजी यानि कि फेल मानिन थालियो। एजुकेसन सिस्टममा चेन्ज ल्याउँछ भन्ने एसईईले 8 वर्षभित्र पनि त्यसले ठुलो केही चेन्जेस भने ल्याएको छैन। एसईईले स्टुडेन्टको पर्फर्मेन्स र सिस्टममा चेन्जेस ल्याउँछ भन्ने कन्सेप्ट नै इम्याच्योर देखिन्छ। 2055देखि 2069भित्रको एसईईको रिजल्ट नै हेरौँ। 2057 अगाडिको रिजल्ट केही हदसम्म ठिकै देखिन्छ भने 2057 पछिको न्यू एसएलसी फर्मेट नै वर्स्ट रिजल्ट प्राप्त गरेको छ भने 2060 पछि इयर वाइज उथल पुथल देखिन्छ। 2065मा रिजल्ट सबभन्दा हाई देखिन्छ र 65 पछि फेरि रिजल्ट खस्किएको छ। अझै 2068मा पर्फर्मेन्स सुधारको लागि गरिएको 63.91 बिलियनले केही फ्रुटफुल नै थिएन। अब एसईईको पनि केही वर्ष अगाडि देखेको रिपोर्ट एनालाइसिस गरौँ। 2017मा 3.76% विद्यार्थीले आउटस्ट्यान्डिङ रिजल्ट आएको थियो भने 2018मा 2.8%ले मात्रै ल्याउन सफल भएका थिए भने 2019मा 3.8%ले। कोभिडका कारण 2020 र 2021का रिपोर्ट भ्यालिड रहेन छैनन्। इन्टरनल इक्जामका माध्यमबाट धेरैले इक्जाम दिएका थिए भने 2022मा करिब 2.6%को आउटस्ट्यान्डिङ रिजल्ट थिएन। 2023मा 4.5%को मात्रै, अझै अस्ति आएको न्युज अनुसारले 52.1% विद्यार्थीको एनजी पाए। यसमा इन्कन्सिस्टेन्ट र चेन्जिङ एजुकेसन पोलिसीलाई पनि दोष दिन सकिन्छ। डिफ्रेन्स यति छ कि पहिला विद्यार्थीहरू डराएर या प्रेसर फिल गरेर फेल हुन्थे भने अहिले स्टुडेन्टलाई बढी छुट दिएर लेस प्रेसराइज फिल भएर फेल भइरहेको छ। पहिलो कुरा त नेपालमा सफिसियन्ट टिचरहरूको कमी हुन थालिसकेको छ। सन् 2009मा जब जनार्दन शर्मा मिनिस्ट्री अफ एजुकेसनका सेक्रेटरी थिए, उनले त्यतिखेर गभर्मेन्टलाई टिचरहरूलाई पनि 50,000वटा भ्याकेन्सी ओपन गर्नुपर्ने भनेका थिए, जुन कुरालाई त्यति बेला कम्प्लिटली इग्नोर गरियो र नेग्लेक्ट गरियो। त्यसपछि 2009मा फेरि अर्को 57,000 भ्याकेन्सीहरू हुनुपर्ने भनेर कमिसन बनाइयो, तर न त इम्प्लिमेन्ट भयो न त फर्मेट नै ल्याइयो। टिचरहरूलाई पनि एजुकेसन लेभलभन्दा पनि कुनै कनेक्सन पोलिटिकल एक्सपर्टिजबाट हायर हुन्छन्, जसकारण क्लासमा त केयरलेस नै हुने नै थियो। त्यसका साथसाथै एजुकेसन क्वालिटीमा पनि घट्दै गयो। अचम्मको कुरा त अझै के छ भने विगतमा धेरै जसो टिचरहरू पनि टिचर सर्भिस कमिसनबाट लिएको इक्जाम पास गर्न सकेका थिएनन्, जसले नेपालमा पढ्ने र पढाउने दुवै कस्तो इन्भाइरोमेन्ट छन् भन्ने देखाउँछ।
कोभिड-19को समयमा भएको एसईले त धेरै स्टुडेन्टहरूलाई छुट दियो, जसमा स्कुलहरूले आफैले नै इन्टरनल इक्जाम कन्डक्ट गरी सबैजना पास भएको देखियो। यसले जुनियरहरूमा एउटा नेगेटिभ इम्प्याक्ट त पऱ्यो नै, साथै यो इक्जाममा अब नाम मात्रको इक्जाम भन्ने लाग्यो। पहिला एसएलसीको रिजल्ट निस्किँदा गाउँ गाउँमा आइडल बनाएर घुमाइन्थ्यो, सर सम्मानसहित घर घरमा स्वागत हुन्थ्यो। तर अहिले सिस्टम यति सजिलो छ कि फेसबुक पोस्टमा प्राय विद्यार्थीहरूको ए या त ए प्लस नै आएको देख्न सकिन्छ। पर्सेन्टेजको नै बानी लागेका कति प्यारेन्ट्सले त अझ ग्रेडिङ सिस्टम बुझ्नु नै भएको छैन। यसले यो कुरा पुष्टि गर्छ कि चेन्ज एसएलसीदेखि एसईको नाममा होइन, रियल चेन्ज सिस्टम र सिकाउनेको तरिकामा चाहिएको छ। त्यसै गरी स्मार्ट एकाडेमी जुन बानेश्वरमा लोकेटेड छ, मा डिफ्रेन्ट ब्रिज कोर्स कोर्सेसहरू अफर गरिन्छ। तपाईँले एसईई आफ्नो कम्प्लिट भइसकेपछि ब्रिज कोर्स पढ्नको लागि स्मार्ट एकाडेमी आउन सक्नुहुन्छ भने तपाईँहरूलाई क्लासेसहरू हामीले लाइभ र तपाईँहरूलाई अफलाइन दुइटै क्लासेसहरू एभाइलेबल गर्छौँ र पढ्न आउनुभयो भने तपाईँलाई हामीले विभिन्न कलेजको इन्ट्रान्स एक्जाम तपाईँहरूलाई पास गराउनेछौँ। नेपालमा गभर्मेन्ट या अन्य मिनिस्ट्रीले जति प्लान बनाएर पनि it was always fail again and again. Investment र बजेट लागू भएको छ भनेर देखाउनु र त्यस्तै इम्प्लिमेन्ट नै नगर्नु वर्थलेस देखिन्छ। इनफ्याक्ट जुन ढङ्गले एसईलाई आइरन गेट मानिन्थ्यो, त्यसले इन्कम्प्लिटनेस, बायसनेस ल्याउँथ्यो। खै अहिले कता छन् त्यत्रो मिडियातिर देखिने एसईई बोर्ड टपरहरू? उहाँ टपरहरू नै आफै पढ्न सक्ने क्षमताले भएका थिए। प्लान र नाम चेन्ज गर्ने मात्रै एक्सपर्ट देखिन्छ नि, र सब इन्स्टिट्युट जसमा डेफ पोलिसी मेकरहरू भइसकेको छैन र पोलिसीको चाहिँ मेजर यहाँनिर कमी भएको हामीले देख्न सक्छौँ। नेपालको क्वालिटी एजुकेसनमा फोकस गर्ने देखियो सँगै अब कम्प्लिटली कम्पिटेन्स बेस्ड करिकुलम सिस्टममा पनि फोकस गर्नुपर्ने देखिन्छ, जसले क्रिटिकल थिङ्किङ, क्रिएटिभ र डिजिटल लिटरेसी जस्ता कुराहरू पनि अगाडि बढाउँछन्। एसएलसी या एसईई कुनै पनि डिग्री लाइफमा कति नलेज छ भनेर देखाउन सोर्स होइन, मेन सोर्स त स्टुडेन्टभित्र लुकाएको उसको रियल क्षमता र उसको प्राप्त गरेको स्किल हो। कोही बोर्ड टप गरेर डिप्रेस छ भने कोही जबलेस छ, कोही 10th fail गरेर उसले रेपुटेड कम्पनीको डिरेक्टर छ। यसले प्राप्त गर्ने डिग्रीको पछाडि भाग्नुभन्दा क्वालिटी एजुकेसनको पछाडि भाग्नुपर्ने देखाउँछ।